केटाहरू मेरो भ्लग हेरेर बसिरहेको रहेछ क्या।
ใหม่ ดาวิกา อั้ม พัชราภา มิน พีชญา บุ๋ม ปนัดดา มา อรนภา เนย โชติกา อภิษฎา อุรัสยา ยา มิน ชลิดา ปอย ตรีชฎา คิดโฮ
हेलो युट्युब साथीहरू, welcome back to my YouTube channel Dress Rock, होइन। अनि आज चाहिँ हामी दाजुभाइ चट्ट लाएर कलेज जाँदैछौँ।
युट्युब साथीहरू, आज चाहिँ पुरा 6 बजी कलेज पुग्नु भने 6:30 भइसक्यो।
होइन, आज राति अलिक ढिलो सुतिएको थियो। अब हामी हल्का गफसफ त गरिएन, यतिकै फोन हेर्दा हेर्दा हल्का ढिलो भइसकेको थियो क्या आज। अनि त्यही भएर पनि हामी अलिक ढिलो सुतेको थियौँ। अनि ढिलो सुतेपछि त त्यही हो केटा हो, उठ्ने भनेको नत्र त बिहानै उठिन्छ। टक्क कलेज जाने टाइममा चाहिँ छोडिहाल्छ निन्द्राले, तर आज चाहिँ छोडेन भन्नु अरे क्या। तर जाने भनेको जहिले यही हो। म चाहिँ 7 बजी मात्रै पुगिदिरहेको हुन्छु क्या जहिले पनि। अनि अरे यो बिरालो त बिस्तारै बाटो काट्छ त हाम्रो। माटोलाई मारिदिन्छ नि फेरि। आकाश चाहिँ कस्तो दाइ हेर्नु न, कस्तो राम्रो देखिन्छ है। होइन हौ, आकाश चाहिँ राम्रो भनेको क्या।
मेरोबाट निकाल, त्यस्तो निकाल्दैन नि त।
आमामा, आकाश चाहिँ यस्तो कस्तो पिस लाग्छ, तर बिहान बिहान चाहिँ जहिले त्यस्तै हुँदो रहेछ क्या। मैले नोटिस गरेको थिइनँ, कहिले कहिले आकाश चाहिँ, बट बिहान बिहान चाहिँ जहिले यस्तै भइरहेको हुँदो रहेछ क्या आकाश। अरे यो भाइलाई युट्युब च्यानल सब्सक्राइब हान्नु ल।
होइन, तिम्रो नामै याद।
यहाँबाट चाहिँ कस्तो राम्रो देखिरहेछ, रातो, सेतो, निलो, सेतो। अबि हामी चाहिँ अहिले कलेज आइपुगिसक्यो। यहाँ दुइटै क्लासमा पढाइ। खै दाइ, तपाईँको क्लासमा तपाईँ एक्लै हो? ढिलो आइपुग्यो भने त सबै त छिटो आइपुगिदिएर रहेछ यो दाइ फेरि आज। अनि
आज पिके सरको पढाइ नै हुँदैन भने।
उता पर कम्प्युटर ल्याबमा को छ दाइ?
कोही छैन।
जाउँ हौ, अटोक्याड चलाउनु। म चाहिँ यहाँ अटोक्याडमा तल ग्राउन्ड लेभलको बनाउँदै कस्तो बनाउनै आएन क्या, डिलिटहरू गर्न आएन। सोनियाले त सब गरिदिन्छ, यो यस्तो यस्तो गरेर खै कसरी डिलिट गरिदिन्छ, सी खै कति आएर ई खै कि खै कि कति गरेर अब।
मैले फोनमा सिकाउँदैन।
F12, Control plus S, यहाँ गएर न्यू फोल्डर, FATRA, okay, यहाँ गएर सेभ, सेभ, मोटी, मोटी, मोटी। जाउँ। सरले अहिले चाहिँ हाम्रो छुट्टी भइसक्यो, अहिले हामी चाहिँ घर जाँदै गरेको। मुकेश साथी, के छ?
हेलो।
बैजू।
हाई।
अघि त म त कहाँ सक गएर यार, भाँचिने फोन लिएर आएछ भनेर। यहाँ चाहिँ नोकियन चोर छ यहाँ। मेरो पैसा खाने मान्छे, सबै मेरो पैसा खाने भनेको को? मेरो पैसा खाने उहाँ हो। यहाँ चाहिँ तोरी कस्तो राम्रो फुलिरहेको थियो हिजो अस्तिसम्म, आज चाहिँ सुकिगएछ क्या। तर पनि क्या राम्रो देखिरहेछ यो चाहिँ बब्बाल। तोरी फुलेको बेला त यही हो नि पिस ठाउँ चाहिँ। अनि म चाहिँ अहिले घर जाँदैछु, अहिले चाहिँ एक्लै छु क्या। अनि सोन दाइहरूको छुट्टी नै भएको थिएन, अनि म चाहिँ हिँडिहालेँ। सोन दाइ भरे आउँछ होला, केटाहरू चाहिँ परसम्म मात्रै थियो आधी बाटो। अहिले चाहिँ म कलेजबाट आएर यहाँ गीत सुन्दै सुन्दै, बबलवाला बुफर छ यहाँ, अनि गीत सुन्दै सुन्दै यहाँनिर सब्जी पकाउँदैछु, सब्जी केलाउँदैछु, यहाँ भात पकाउँदैछु है। त्यही हो, हिजो चिया खाइ गरेको छ, धन्दा गरेको छुइनँ। दिदीले ल्याइदिनु भएको साग त कत्रो कत्रो, एउटा दुइटाले नै सब्जी पुग्ने यति धेरै छ, भरे भयो भने तुम्हालाई पनि पठाउँछु। मेरो खाना सब्जी चाहिँ रेडी भयो, आज चाहिँ यहीँ खान्छु टेबलमै। ल है केटा हो, आज चाहिँ साग र आलुको। अरूको जस्तो खतरा खतरा धनीहरूको जस्तो हुँदैन, मेरो त नर्मल भएछ, जस्तो छ त्यस्तै खान्छु।
अहिले चाहिँ मैले खाना पनि खाइसकेँ होइन, अनि अलिकति खाइसकेँ अनि त्यहाँ राखिसकेको। आज त्यस्तो धेरै भोकै लागेको थिएन, के भएको भएको। अनि त्यही भएर अब चाहिँ म जान्छु इन्स्टिट्युट। गीत बजिरहेको थियो, गीत अफ गरिदिउँ। अस्ति यहाँ टालेको थिएँ लाइट सबै उक्क्यो, अब फेरि यहाँ टाल्नु भनेर सोचिरहेको छु। लाइटिङको काम भरे गर्छु। म चाहिँ अहिले इन्स्टिट्युटको लागि निस्केको। अरे स्काई इलेक्ट्रिक साइकल। अनि आज इन्स्टिट्युट जानु पऱ्यो, कति भइसक्यो नगएको, त्यही भएर नि आज त गिद्दी हुन्छ होला भनेर हिँडेको क्या। अब फेरि एक दुई दिन जान्न म, मेरो इक्जाम हुन्छ नि त, त्यही भएर। मेरो चार्जर चाहिँ बिग्रेको थियो होइन, अनि मैले त वास्ता गरेको थिइनँ कि यति साह्रो डढेको रहेछ यार, सर्ट भएर मैले हेरेकै थिइनँ के भएर बिग्रो भनेको त यस्तो रहेछ यार। चार्जर बिगाइरहेको थिएँ।
यहाँ थियो त।
मेरो चाहिँ यो कोइल र यो दुईवटा दुईवटा कोइल झिक्नु पर्ने रहेछ, अनि बन्छ कि भन्ने आश छ। प्लिज गड बनोस् है। अनि त्यही हो, म चाहिँ अघि चार्जर बनाएँ, अनि चार्जर बनाएर अहिले चाहिँ यहाँ मन्डी प्लग बनाउँदैछु। ए केटा हो, मन्डी प्लग चाहिँ बनिसक्यो, चार्जर चाहिँ बनिसकेन। यहाँनिर चाहिँ केटाहरू मेरो भ्लग हेरेर बसिदिरहेको रहेछ क्या पिकनिकको।
अनि यत्रो गिल्ली जस्तो छ अनि भाइ त भन्छ।
तर ओ कस्तो लो क्वालिटी आएको यार, डिस्प्लेको असर हो कि मेरो क्वालिटी नराम्रो छ
तिम्रो मलाई नराम्रो
कि म नराम्रो हो?
खै तिम्रो त अनुहार देखेको।
हुन्छ दी, तपाईँलाई मड्का चिया कसले लिएको यो?
यो कसको भन्नु?
परिणति किन धेरै कार्टुन भयो भने त मा कार्टुन धेरै हेर्दो रहेछ, कार्टुन मात्रै हेर्दो रहेछ बच्चैदेखि, बच्चै छ नि सानी। आज चाहिँ अबदेखि चाहिँ यहाँ क्यापकट, अब चाहिँ यहाँनिर ल्यापटप है स्टुडियो, अब मेरो यहाँनिर हो, यहाँदेखि दिन्छु।
So hello guys, welcome to my new vlog, new day new vlog. अनि आज हामी छौँ फत्रेको भ्लग्समा। या अनि this is our creativity, this is called creativity, के भयो सिटिभिटी। अनि this is Prabina होइन, प्रवीण परिना, उयो जत्रो बनाएको छ हेर्नु होला होइन। अनि निपुणको कहाँ छ?
च्यातेर फालिदिनु
सेट। अनि तिमीले बनाएन फत्रे साथी?
छ
कहाँ छ? ओ यतिको चाहिँ हुनुपर्छ नि त, फात्ता होइन,
भयो। त्यो बल्ल बल्ल गरिसक्यो होइन, टन्नै गरिएको छ, अब भरे भरे जान्छ। Thank you दिदी तपाईँलाई, यस्तो रात परी परी ड्युटी, दिदीको ड्युटी सकेर पनि गरिदिनु भयो। अब हामी चाहिँ निस्किन्छौँ। आज इन्स्टिट्युटबाट हल्का ढिलो निस्किरहेको छु म चाहिँ, फोटोहरू बनाउनु थियो, त्यही भएर दिदीलाई पनि ढिलो भयो। अनि सब लाइटहरू मारेर यता त हेरौँ न कस्तो अँध्यारो भुताउला जस्तो छ यार ठाउँ। आज म कति ढिलो आएको छु इन्स्टिट्युटबाट, क्या टायर्ड भइरहेको छ क्या आज म, यस्तो छ हालत। अब खाना खान्छु अनि के गर्नु, बाहिर निस्किनु कि के गर्छु हेर्नुपर्छ। यसलाई कम्प्युटर चलाउनु सिकाउँदैछु, यसलाई अन गर भनेको अन गर लु, आउँछ भन्दा क्या, लु अन गर न, लु अन मात्रै, अन मात्रै लु, अन मात्रै गर लु।
साँच्चै?
अँ
कहाँ छ यो सिस्टमहरू?
मैले यहाँ कम्प्युटर सिकाउनु खोजेको नसिक्ने अरे, म सिकाउँ?
छोड न, यहाँ मलाई यहाँ आउँछ क्या कहाँ अघि भइसक्यो। यति चाँडो चलाउनु आउँदैन, यहीँदेखि हुन्छ नि त। तर यो कुन हो थाहा भएन क्या, लेफ्ट र राइटमा यसले कि दुइटैदेखि हुन्छ?
एचपीको हो क्या, एचपीको।
अनि
यहाँबाट के केहरू एडिट गर्नु भनेर ल्यापटपमा, अनि वाइफाईको पासवर्ड हालेको, वाइफाईको पासवर्डै मिलेन क्या। अब चाहिँ नि फोनबाट वाइफाई चलाउन आँटेको छु, जान्छ। अनि वाइफाई फोनबाट पनि चलाउनु मिल्छ है, यहाँनिर थाहा छ होला सबैलाई। त्यति त थाहा छैन भने चाहिँ कस्तो हुन्छ भने यहाँबाट सेटिङबाट गएर मिलाउनुपर्छ। थाहा छैन भने कमेन्ट गर्नु, म बनाइदिन्छु त्यसको लागि।
याद आउँदा तिम्रो तिर धाउँछु आँखामा हेर्दा आफ्नो तिमीलाई नै पाउँछु म।
यहाँनिरबाट चाहिँ फोन लाइभ भइरहेछ यता।
एक्लो छु आज भोलि रक्सी मेरो साथी बाछ मनमा एक्लै राख्छु तिमीलाई बाँचिराख्न। उज्यालो भूतकालको वर्तमान अँध्यारो बाछ।